खाना त आफै पकाउँछ।
पहिले चाहिँ हेर्नुपर्छ, अहिले ठिक छ क्या। अहिले चाहिँ ठिक छ।
हो,
पहिले चाहिँ उसको मात्रै ट्याक्क
दुईजना मात्रै हो।
कति चाहिएर यहाँ त्यति राखेको
हो दाइ।
अहिले इनिसियल फेजमा।
Okay, let's go.
ल ल हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। र फाइनली पोखरी लोकल केटो हेम दाईको भान्साघरमा अराइभ भइसक्यो। दाईको आगमन भइरहेको छ। सो के हुन्छ है, इन्टरेक्सन चाहिँ यो भिडियोमा पक्कै पनि हेर्न पाउनुहुन्छ साथीहरू। See you. हजुर दाई, हेम कहाँ छ दाई? नमस्कार।
यो त अर्कै
हजुर दाई, खोइ बोला। हजुर दाई,
एनएलई
ठिक हो दाई यो?
हेरौँ है।
हजुर दाइले हेर्नु दाइ,
पनि लेख्नु पऱ्यो नि त, लेखेछ।
च्याम्पियन पनि लेखेको छ दाइ। च्याम्पियन लेखेको छ नि दाइ? छैन दाइ। You will never walk alone भने जस्तो लेखाएको छ कि निर्वाणाको नानी एकछिन।
आउनु नहुने क्या हामी।
कहाँ नहुने दाइ, यहाँ त हो नि, कमसेकम चाहिँ।
ठिक छ। नमस्ते नमस्ते, आराम छ?
ल नमस्कार हजुर।
हजुर।
हजुर आराम हुन्छ होइन? प्रेस गरिदिस्। ए त्यो त ठिकै हो दाइ।
राखिदिएको हो कि
दाइ यसले सुरुवात गरेको अरे, अब भयो नि दाइ, दाइबाट त आशीर्वाद छँदैछ यसले।
के भन्ने मैले, ल
हो नि दाइ,
के भन्ने, यो खतरा खतरा बनाएछ,
अब हामीले भनेको मान्दैन के अरे, अब त्यही दाइले भनेको मान्ने हो।
किन नमान्ने हो? मानिहाल्छु नि होइन, त्यस्तो अटेरी त छैन।
आया होइन, मान्नु पऱ्यो नि त। अब यो काम आँटिसकेपछि होइन दाइ, दाइहरूसँग भएको अनुभवलाई
सँगै आएको?
काम गरेर कफी खाऊँ न, अमेरिकामा पाँच कति खाने हो?
ग्रहण गर्नु पऱ्यो। हजुर हो।
भयो।
पाँचवटा खाऊँ।
भात खाएपछि त एउटा खान्छु कि।
सिङ्गलमा
सिङ्गलमा
सिङ्गलमा होइन सन्जय है, सिङ्गलमा खाऊँ है।
हो। ल सञ्जयलाई नि फ्रेममा स्वागत छ
तिनजना सँगै आएको?
होइन, उनीहरू मसँग भेट्ने भनेर यसै भएर यसै बोलाएको।
होइन। जे भए पनि यहाँ चाहिँ समावेश हुनु पऱ्यो यो स्टोरीमा होइन।
काम
मैले कैद गरेँ होइन।
सायद मिलाएर
हो
मिलाएर हाल्नु होला।
हजुर, एकदमै सजाएर त्यो चाहिँ हो।
बन्दैछ।
हो, उस गर्न मिटिङ एउटा स्टार्ट गर्न।
दाइलाई चाहिँ कफी सर्भ गरेँ हो नि दाइ। एमजीको बस बस गफर दाइसँग एकछिन।
टार्गेट कस्टमर को हो त?
हो नि दाइ।
टार्गेटै भनेर त के खै यहाँ अब
टार्गेटै छैन यहाँ त। फल्नालाई टार्गेट गर्ने उनीहरूको लागि हो, उनीहरूलाई टार्गेट गरेर भनेको भन्ने छैन छैन।
छैन भन्नुभयो त यसको
टार्गेट कस्टमर हुनुपर्छ, एउटा फोकस हुनुपर्छ, अनि उनीहरूलाई साइकोलोजिकली फोकस गर्ने हो नि त।
एटलिस्ट।
हो कि होइन? त्यस्तो हो नि त।
सुरुवात गर्दैछु। खास अब भान्साघर भनेर गरेँ, भान्सामा खाजा जोडेँ होइन, अब यो जोडेँ, अब योबाट यहीले के टाउको दुखाइसक्यो। एउटा जोड्दा एउटा हुन्न, एउटा जोड्दा एउटा हुन्न।
ल
अब किचन गयो भने किचनै बन्द छ, त्यहाँ लिक्विडै गयो।
सेकेन्ड ह्यान्ड हालेको हो र
फेरि उयो फेरि
बिग्रियो र त्यो।
त्यहाँ बनाउनु ध्यान दिएपछि फेरि अब भन्यो नि पैसा धेरै खर्च भयो भने चाहिँ के बनायो भयो।
एकचोटि बुझ्नु पऱ्यो कति के लाग्छ त बुझेर।
ढोका खोल्नुपर्छ
हो नि दाइ, हो दाइ,
हो। अनि यो टाइम हुन्छ यसको, अनि त्यहाँदेखि ए टेन्सन हुन्छ, अनि सुत्ने होइन, धेरै सुत्न पनि मिल्दैन, पाउँदैन होइन, धेरै केही जानै पाउँदैन, त्यस्तो हो।
हो नि दाइ, पाउँदैन नि दाइ।
ए सधैँखेर जतिखेर पनि स्याहार गरिराख्नुपर्छ, नभए एउटाले धोका दिइहाल्छ।
यत्रो लगानी गरेर लगानी जोगाउनु पर्यो। त्यति हो।
तपाईँ जस्तो त्यत्रो जस्तो भिजन बनाएको थिएन क्या, यहाँ सानो क्या पुरा चिया दोकान जस्तो।
होइन, तर पनि अलि त अब मैले त्यही भएर सोधेको थिएँ नि त,
भलाकुसारी गर्ने चौधरी जस्तो ठाउँ हो कि।
टार्गेट कस्टमर के हो भनेर सोधेको कारणले हो नि त। त्यही भएर त्यो अनुसार चाहिँ हामीले चाहिँ सेवा उपलब्ध गराउनु पर्यो, हो कि होइन?
हो दाइ।
पहिलाको त्यो जमाना गयो कि बुझेन, चौतारामा चिया पसल खोलिदियो चौताराको छेउमा, अनि चिया पसलमा जो पनि आउने भन्ने हुन्थ्यो नि त।
हजुर दाइ, हो।
त्यस्तो जमाना गइसक्यो क्या।
हजुर दाइ, गयो दाइ।
अब पहिला पो चोकमा बसेर जक्सन बनाउने भन्ने थियो होइन, अब सबै एडभान्स भइसक्यो,
हजुर दाइ, हो। थटहरू पनि चेन्ज गर्नु पऱ्यो समयअनुसारले, होइन दाइ?
चेन्ज हुनुपर्छ।
सबै चेन्ज गर्नु पऱ्यो।
रिकभरी भने के त अनि?
हो नि दाइ।
मिटिङ मात्रै जाने, स्टेज मात्रै गर्ने, सर्भिस मात्रै गर्ने भने हो र? अब वे अफ लिभिङ नै चेन्ज गर्नु
हो नि दाइ।
इन्टरनल चेन्ज हुनु पऱ्यो पहिला।
त्यस्तो गरेपछि फेरि अझै धेरै डेभलपमेन्ट हुन्छ नि त। इन्टरनल चेन्जै अनि हेर्न, अब इन्टरनली चेन्ज कस्तो कस्तो ठाउँमा भएको छ मान्छेहरू।
हे
र इन्टरनली चेन्ज नहुँदाखेरि मान्छे कुन चाहिँ अवस्थामा अहिले पनि बसिरहेको छ त, हो कि होइन? कसैलाई कतिलाई त काम गर्ने भन्ने फिकरै छैन, मतलबै छैन क्या हो। अब यता दायाँ बायाँबाट पैसा आइरहेको छ, अनि त्यहाँदेखि चाहिँ अब पुर्खाको सम्पत्ति छ, बाल होला होइन, घरको आमा बाउ होला, हो कि होइन?
हो दाइ।
त्यस्तो हुन्छ नि त। अनि मतलब हुँदैन। इन्टरनल चेन्ज हुने बित्तिकै के हुन्छ, स्पिरिचुअल प्रिन्सिपल्स अवेकन हुन्छ। ओहो, रेस्पोन्सिबल हुन सुरु गर्नुपर्ने रहेछ भन्ने। रेस्पोन्सिबल भएपछि मैले के गर्ने त होइन, घरमा अलिकति इन्कम पनि त घरमा पनि जोड्नु पऱ्यो, केही नसके पनि केही त गर्नुपर्ने रहेछ भन्ने बल्ल आउँछ क्या।
गृहस्थी के भन्छ नि त्यो उसमा,
गृहस्थी जिन्दगी।
गृहस्थी गरिखाने भाँडो बनाइदिएको त्यति हो।
त्यही त नि, त्यही भएर पनि अब त्यो आउने पनि त ग्रोथ हो नि त। त्यो आउने पनि यो त आउने भनेको ग्रोथ हो नि त।
हो नि। हजुर दाइ, हो।
त्यो ग्रोथ नहुनेहरू त अहिले पनि डिपेन्डेन्ट भएर आश गरेर बसिरहेको हुन्छ। अहिले पनि कति वर्ष जति वर्षले गरे पनि गर्छ त, हो कि होइन?
हो नि दाइ।
म सक्षम छु, I'm responsible भनेर आफूले काम गर्ने भने, यो काम गर्ने भनेको रिस्क लिएर काम गर्ने त ठुलो कुरा हो नि त। अब यति गरिसकेपछि लापरवाही छोड्नु भएन कि के हो सम्झोक सर?
भएन दाइ।
भाइ
सही हो दाइ।
त्यही भएर त नि अब सानोतिनो त मलाई नै सानोतिनै खोल्नु बरु लो प्रोफाइलमा बस्नु पऱ्यो जस्तो लाग्यो क्या मलाई पहिला। यता यो सिडिएस खोल्नुभन्दा अगाडि लो प्रोफाइलमा बस्नु पऱ्यो यार जस्तो लाग्यो क्या मलाई। अनि होइन गर्नै पर्छ, अलिकति लगानी गर्नै पर्छ, हो कि होइन?
गरिसक्यो।
हजुर दाइ।
अब थोरै लगानी गरेर लो प्रोफाइलमा बस्थ्यौँ भनेर सामान्य चाहिँ अब कफीको नलेज सेयर गरेर चाहिँ अनि क्याफे खोलेर यताउता गरेर बस्यो भने आखिर लगानी त भइ नै हाल्छ। त्यस्तो गर्नु हुँदैन भन्ने लाग्यो क्या मलाई। सानो लगानी पनि लगानी हो, ठुलो लगानी पनि लगानी हो, होइन? बरु ठुलै लगानी गरेर रिस्क लिने भन्ने भयो क्या, होइन? अनि रिस्क लिने भने चाहिँ के भयो त? लगानी त्यसलाई चाहिँ अब कसरी चाहिँ जोगाउने त? सबभन्दा सुरुमा त जोगाउनु पऱ्यो। अनि लगानी जोगाउनु सेक्युर गर्नु पऱ्यो नि। सेक्युर गर्नलाई के गर्नु पऱ्यो भने चाहिँ अब टार्गेट कस्टमर खोज्नु पऱ्यो, कस्तो कस्तोलाई बेच्नु त, होइन? त्यो त बाटोमा हिँड्ने बटुवा त धेरै थरीको हुन्छ।
स्पट चुज गर्नु पऱ्यो।
स्पट चुज गर्नु पऱ्यो, अनि त्यहाँदेखि टार्गेट कस्टमर चुज गर्नु पऱ्यो। टार्गेट कस्टमरलाई के के चाहिँ सर्भिस दिन सकिन्छ त्यो सबै हेर्नु पऱ्यो।
थाहा पाएको थियो हामीले, तपाईँले त्यहाँ सबै कुरा हेरेछ भनेर। तपाईँले त्यति गर्छ होइन,
अँ, त्यही त हो।
हो त।
हो नि।
अन्दाजधुन्दामा गर्छ तपाईँले।
दाइको म्यासेज चाहिँ
यस्तो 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 उस छ क्या तपाईँको होइन, दोकान छ अगाडि अरू होइन, यस्तो अलिक अलिक टाढा देख्ने भए दामी हुन्थ्यो कि।
अझै दामी हुन्थ्यो। अब सुरुमा त हामीले
यो उस भयो कि सुरुवात मात्र भयो नि गरौँ भन्ने हिसाब जस्तो देखेँ कि त्यहाँ।
सुरुमा चाहिँ हेरियो, के हेरियो भने अगाडि हुनुपर्छ भन्यो, अगाडि हुनुपर्छ भनेर भन्ने एकदमै चाहिँ
तर स्पेस चाहिँ बवाल छ कि त्यो पछाडिको बवाल छ कि।
एकदम दृढ भयो क्या। अनि त्यहाँदेखि चाहिँ
त्यो पछाडि चाहिँ दामी बनाएको छ कि। एकचोटि आएको थिएँ कि म।
ए पछि चाहिँ के भयो भने चाहिँ कस्तो भयो भने चाहिँ मलाई के कन्फिडेन्ट आयो भने चाहिँ अब ओभर कन्फिडेन्ट त नभनौँ, एउटा कन्फिडेन्ट चाहिँ के भयो भने चाहिँ अब त्यो अलिकति अलिकति त्यो म भित्र कन्फिडेन्ट पनि होला र त्यो नलेज ड्रिभन भएको भएर पनि होला क्या। नलेज ड्रिभन हुन्छ नि त यो फिल्डमा त, नलेज ड्रिभन भएको भएर नै होला क्या।
आइडिया नि थियो अघि तपाईँको
एक्ज्याक्टली दाइ, हो दाइ।
अनि त्यहाँदेखि चाहिँ के लाग्यो भने चाहिँ है तेरिका ठाउँले भन्दा त मैले जहाँ गर्छु त्यो ठाउँमा जमाउनु पर्छ भन्ने भयो क्या।
हजुर दाइ।
अनि
माझी माझी जस्तो जानी मासु पड्काइदिन्छु म
पड्काए भने जस्तो क्या होइन।
त्यहाँ चाहिँ कि लेकमा कि
हो त नि, हो त, राम्रो होइन।
हो राम्रो हो नि त
मलाई त अझ के लाग्यो भने अब डेड एरिया भन्यो मलाई, त्यो एरिया डेड एरिया भन्न नि भन्यो।
भनेर।
अनि कम्प्लेनहरू खासै थिएन क्या।
डेड एरिया भन्यो मलाई होइन।
अँ
अनि त्यहाँदेखि चाहिँ के पनि भन्यो भने यहाँ कहिल्यै साउले गरेको
नचलेको।
उसले राम्रो हुने भयो त ऊ आफैले गर्थ्यो नि, किन दिन्थ्यो र भन्ने पनि भन्यो। त्यो पनि सही थियो।
सही थियो दाइ।
डेड एरिया भन्यो त्यो पनि सही भयो। फेरि मेरो साथीभाइहरू जग्गाको काम गर्नेहरू होइन, पार्टनरहरू पनि जग्गाको काम, जग्गाको काम गर्दाखेरि ठुल्ठुलो पार्टनरहरू अनि जग्गामा काम गरेको पहिल्यैदेखि उनीहरूले नि ए ठाउँ छ राम्रो छैन भन्ने, नचल्ने ठाउँ हो भन्ने। त्यो कुरा गर्दा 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 मलाई अनि एउटा चाहिँ के एउटा चाहिँ इन्सपायर भयो भने मैले जहाँ गर्छु म आफै जमाउँछु, मेरो दक्षले गर्दाखेरि चलाउने हो नि म त।
Let's see भन्ने कि let's try भन्ने कि ट्राई, let's see हेरौँ भनेर गरेको होइन।
होइन होइन, म मेरो दक्ष मसँग मेरो जे होइन, मेरो जे एबिलिटी छ त्यो एबिलिटीले गर्दाखेरि यो ठाउँमा त म जमाउन सक्छु भन्ने कन्फिडेन्ट आयो क्या। जमाइदिन्छु म मार्केट नै भन्ने भयो क्या।
अहिलेसम्म मेरो क्षमता चाहिँ यहाँ खनाउँछु टाइप।
खनाउँछु। जति पनि अहिलेसम्म मैले व्यापार गरेँ, मेहनत गरेँ, ज्ञान लिएँ होइन, सबै स्किल्सहरू लिएँ, सबै यसमा खनाइ खनाइदिन्छु नि। ल ट्राई त गरौँ, ट्राई नगरिकन त्यो त डेड एरिया होइन, नचल्ने एरिया त्यस्तो त्यस्तो चाहिँ अब रेफरेन्स लिएर त अनि त्यहाँदेखि आफू सङ्कोच भएर बस्ने कुरा आएन नि त होइन।
हो नि दाइ। आएन दाइ।
आखिरीमा त आफू रेस्पोन्सिबल हुनुपर्छ होइन र, होइन वारियर हो नि त, लड्ने हो भनेर गरेको हो क्या। अब अहिलेसम्म अब श्रीरामको कृपाले गजब भइरहेछ, अचम्म भइरहेछ।
अरूलाई दुःख पीडा नदिएपछि नमारेपछि त्यसै राम्रो हुन्छ क्या, होइन?
त्यही भएर मैले भनेको अब त्यो टार्गेट छैन। साथीभाइ र मेम्बरहरू हो, साथीभाइ र मेम्बरहरू हो। एउटा मिटिङ नजिक पनि अब स्टार्ट गर्ने, उतातिरको मिटिङ टार्गेट
होइन केटाहरू त्यो यता ल्याक छ।
चाहिँ हाम्रो भनेर चिन्ने भयो क्या।
हो दाइ।
अनि त्यही भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ चिनारी दिनको लागि चाहिँ गरेको थिएँ। अब फेरि बढी पनि गर्नु हुँदैन, ओभरडु भन्छ नि, बढी गर्नु नि भएन भनेर चाहिँ अनि गरेको हो। ब्लु सिप बनाउँदैछु।
लुसी
ब्लु सिप पनि बनाउँदैछु। ब्लु सिपको चाहिँ यस्तो यस्तो हुँदैछ क्या, अहिले टुडीको काम हुँदैछ। ब्लु सिपको यो हो, ब्लु सिपको यो हो।
ए
त्यस्तै चाहिँ अब यो चाहिँ ब्लु सिपको हो। अब सिडिएसको चाहिँ फेरि अर्को छ होइन।
गोथिक भर्सन जस्तो।
गोथिक चाहिँ बनाउने होइन, गोथिक भइगएको हो यो हेर्दाखेरि। त्यो सेडहरू हाल्दाखेरि टुडीबाट थ्री डी लाँदाखेरि सेडहरू हालेको हो कि, सेडहरू लाँदाखेरि हाल्दाखेरि चाहिँ त्यस्तो भएको हो कि। यी बारिस्टा यति
ए
कुण्डल लगाएको छ, ढाका टोपी लगाएको, एप्रोन लगाएको, यस्तो छ। ब्रान्डिङ गर्नु पऱ्यो नि त भाइ। यहीँ कुण्डल लगाएको, जुङ्गा टिका सिका सबै लगाइदिएको थिएँ मैले। अनि यो यति चाहिँ हाम्रो हो क्या, सिडिएसको हो क्या,
हो दाइ।
बुझ्यो नि?
अँ
अरू ठाउँमा हुन्न।
हुँदैन।
कहाँ हुने?
हेम हेम भनेर चिन्नु पर्यो, नाम त चिन्ने, हेम भनेर चिन्ने राखियो, हेम भनेर राखियो।
हजुर दाइ। हजुर दाइ, हो। हजुर दाइ। हजुर दाइ।
हेमलाई नदेख्ने मान्छेले कसले चिन्छ?
हजुर।
नाम चिन्न मान्छे चिन्दैन होइन।
चिन्दैन दाइ।
नाम भयो, आइडेन्टिटी चाहियो नि त।
एक्ज्याक्टली दाइ, हो।
त्यही भएर अब अहिले ब्रान्डिङमा काम गरिरहेको। कफी सपको नाम चाहिँ कफी डी हिमालयज हो। रोस्टिङ युनिटको नाम चाहिँ ब्लुसिप कफी रोस्टरी हो।
ए ब्लुसिप चाहिँ रोस्टिङको।
ब्लुसिप चाहिँ रोस्टिङको हो, त्यस्तो हो नि त। फरक फरक, दुइटै फरक भयो नि त।
ए बजारमा प्याकेट गरेर
एउटा बेच्ने चाहिँ ब्लुसिप हो।
ब्लुसिप भनेर अब
पहिल्यैदेखि भइसक्यो नि ब्लु सिपबाट।
ए भइसक्यो
हजुर, ब्लु सिप त आइसक्यो।
तर अब नदिने भन्ने चाहिँ छ।
बाहिर ब्लु सिप चाहिँ
ब्लु सिप नदिने, बिन्स रोस्टेड गरेर नबेच्ने भन्ने चाहिँ छ।
पुऱ्याउनै गाह्रो छ
पुऱ्याउनै गाह्रो, हाम्रो धेरै गयो के, म्याक्सिमम् जान्छ नि त हाम्रो त, डिमान्ड धेरै छ नि त।
डिमान्डिङ।
दाइ।
अनि डिमान्ड धेरै छ, अनि हाम्रो डिमान्डभन्दा चाहिँ अब डिमान्ड भन्दा त अब हामी त व्यापार गर्ने भएपछि त कसले धेरै किन्छ, कहाँले कसले पैसा हाल्छ भन्ने हो नि त। अनि त्यही भएर अनि त्यहाँदेखि चाहिँ एकदम चलेकोहरूलाई, पहिल्यैदेखि गरेकोहरूलाई चाहिँ दुईवटा चाहिँ हामीले आइडेन्टिफाई गरिराखेको छ, दुईवटालाई चाहिँ कन्टिन्यू गराइदिने।
हजुर दाइ।
तिनीहरूले कफी पनि राम्रो कटाउँछ, उनीहरूको एउटा ब्रान्ड बनिसकेको छ मार्केटमा। जस त्यहाँको कफी मिठो छ भनेर कफी खानेहरू छ त्यहाँ तिनीहरूको, त्यो भएर त्यसलाई चाहिँ कन्टिन्युटी दिने, अरूलाई चाहिँ नदिने, अबदेखि भएकोलाई पनि कटाइदिने होइन।
हजुर। हजुर दाइ।
जस्तै भ्याल्यु चेनमा चाहिँ रोस्टिङ युनिटमा चाहिँ जहिले पनि घाटा छ क्या, त्यस्तो छ क्या रोस्टिङ युनिटमा सबभन्दा सबैले बढाइसकेको छ।
अहिले प्राइस बढाउँदैछ है सबैले।
झन् हामीले अझै धेरै बढा भनेको, अझै धेरै बढाइदियो भनेको मैले त, किनभने भ्याल्यु पनि त हुनु पऱ्यो नि त।
हजुर दाइ।
त्यत्रो वर्ष कफी रोस्टिङै सिकियो, रोस्टिङै पढियो है, 250 युरोको त एउटा किताब मात्रै, तिनवटा किताब पढेको त्यस्तो होइन, कति पढेर कति उस गरेर त्यहाँदेखि यत्रो मेहनत गरेको
हजुर दाइ, हो।
उता काठमाडौँ त त्यो बन्डाले रोस्ट गर्छ होइन,
मान्छे। अँ, बन्दाले रोस्ट गर्छ, त्यहीँ छ, उता छ अहिले त रामकोट सरेछ।
त्यो ठाउँ त्यहीँ छ नि। त्यहाँबाट सर्यो।
अँ,
ए म त्यहाँ गर्थेँ नि म। यहाँ चाहिँ
यहाँ त्यहीँ छ,
त्यही सिडिएसभित्रै भित्रै
सिडिएसभित्रै छ ब्लु। अब त्यसलाई के गर्नुपर्ने छ, त्यो सानो भइगयो हाम्रो ठाउँै सानो भइगयो रोस्टिङ।
ठाउँ त्यो अगाडिको क्या
सानो हो दाइ।
अँ
पायो भने बवाल हुन्छ त्यहाँ चाहिँ। त्यो इन्ट्री छ नि पोइन्ट, साइड साइडको बिल्डिङै हान्न सक्यो भने बवाल हुन्छ त्यहाँ ठ्याक्कै क्या।
अँ, रोस्टिङ युनिट सानो भएछ, 5-6 5 महिना जति भयो, 2 महिना त ठिकै थियो, त्यहाँदेखि चाहिँ सानो भइगयो सानो ठाउँ।
हजुर।
अनि अब के गर्ने भनेर चाहिँ कुरा गरिरहेको छ भाइहरूले चाहिँ, सार्ने सार्ने भाइहरूले भयो दाइ हुँदैन दाइ, यहाँ काम गर्नै मिलेन भनेर भन्दैछ।
त्यो अगाडिकोमा हुन्न,
हुन्छ अब त्यो रोस्टिङ।
साइड साइडको छ नि
अँ अँ, त्यो त प्याक छ नि त तिनीहरू सबै सबै प्याक छ नि त, त्यही भएर।
क्याफेलाई त्यहाँ एक्सटेन्ड गरेर अरू पार्टको यताको अलिकति गरेर त्यता पनि मिल्थ्यो नि, त्यो दुइटा पाए त क्या।
अब त ठिकै छ, अब त्यसलाई
किन सानो सानो पार्ट मात्रै देख्छ नि त, पार्ट गर्दा कि अनि त्यो झ्याप्पो देखेन भने मिस हुन्छ कि त्यो चाहिँ।
अँ हो,
मैले कति दिन पाएन।
त्यस्तै त्यस्तै धेरैलाई भएछ, धेरैलाई त्यस्तो भएछ।
नामले पनि फरक पर्छ क्या, ठ्याक्क देख्नुहुन्छ क्या। अलि ठुलो अक्षर होइन, आँखा कमजोर छ धेरैको आजकल।
मोबाइल हेरी हेरी होइन, गेम खेली खेली।
मैले ध्यान दिनुपर्ने रहेछ क्या, सानो कुरा हो तर कति फरक पार्छ क्या।
कहाँ साइनबोर्ड पहिला पछाडि थियो, अगाडि राख्न नदिएको राइट भनेर अगाडि ल्याइदिएको।
त्यो सर्टकट छ नाम पनि सिडिएच भनेर होइन, हिमालयनले क्याफे भनेर छुट्टै उसमै अलि लामोमा तर्काउनु पायो भने तर त्यो त अगाडिको पायो भने त बवाल हुन्छ त्यहाँ।
अँ
हो नि दाइ, इजी
लाइक अरूको त त्यहाँ साउको उसमा जानु बित्तिकै साउ पल्टिन्छ नि त
सबैले त्यो गर्छ दाइ, तर त्यहाँ दाइको त्यो प्र्याक्टिसेस चाहिँ एकदम होइन दाइ, नानीलाई पक्का त्यो के अरे डाउन टु अर्थ अनि स्टार्टिङबाट चाहिँ होइन दाइ लर्न गरोस् भन्ने जुन
होइन। त्यहाँ त बुझाएको छ होला छोरीलाई, तर उमेरै अलिकति उस छ नि त, इमेच्योर छ।
अँ, त्यो त हो, बिस्तारै होला, म पनि त्यही हो, बिस्तारै होला, तर मैले गर्नुपर्ने कर्तव्य चाहिँ अडिग भएर गरिराख्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
स्लोली बुझ्छ, त्यसमै उस भयो भने त त्यो ठ्याक्क कट हुनु बित्तिकै फेरि बुझ्दैन फेरि।
अँ, हो नि।
बल्ल भेटियो दाइ।
टाइम होला होइन, बच्चामा
कति आज आएको नि,
हो मिस
आउनु।
कति भात मात्रै खाने होइन भात।
हो नि, हो नि, तपाईँलाई त सजिलो भयो आएर सिर्जनालाई ल बहिनी कफी भनिहाल्नलाई सजिलो भयो दाइलाई चाहिँ।
ठिकै छ।
त कपडालाई कता त जाने हो र
पसल त भित्र पो रहेछ है।
उसले बिचरा। के छ दाइ नानीलाई सानो केही टुल्स दाइको? हजुर दाइ, अटोमेटिक
के ठिकै छ नि, उसमा ठिक छ, ठिक छ।
ठिक छ दाइ।
यो पछि
25 26 अब कसैले कडा माग्यो भने त्यसलाई घटाइदिन्छु एक दुई। कोही कोही आउँछ 20मा झार्दै भन्छ क्या आफै के, कोही आउँछ 21मा झार्दै भन्छ, अब मान्नै पर्ने।
है। पाँचवटा।
दाइलाई यहाँ टेकाएको त्यही भएर हो।
एनर्जी कस्तो कस्तो फिल भयो त नि
यो
एनर्जी के हो।
एकदम न्युट्रल छ।
तेरोमा एनर्जी प्रवेश गरोस् भनेर यहाँ त तै पहिला एनर्जीमा छैनस्।
अफ नदिन यार साह्रै है।
अब बजेटै उस खानु भयो कि एसी हानिदिनु पर्छ उता बसेको
बोरिङ भयो।
खाना त आफै पकाउँछ।
बहिनी चाहिँ हेल्प गर्छ, बहिनी ठिक छ क्या, एनर्जी ठिक छ।
हो, बहिनी चाहिँ उस बनाउने त्यहाँ कफी सफी
खाना
दुईजना मात्रै हो।
कति चाहिएर यहाँ धेरै लाग्दैन।
हो।
हो।
अहिले इनिसियल फेजमा छ।
फाइनली welcome साथीहरू, म घर आइपुगेँ होइन। सो आज विशेष गरी दाइले चाहिँ हेम दाईको क्याफेलाई चाहिँ भिजिट गर्नुभएको थियो। पक्कै पनि केही एडभाइसहरू होइन, अझ दाइबाट लिनुपर्ने केही हौसलाहरू पक्कै पनि हेम दाई लगायत मैले पनि धेरै कुराहरू होइन अझ सुन्न पाएँ, अनुभवहरू धेरै कुराहरू चाहिँ त्यहाँ दाइले बाँड्नु भएको थियो। धेरै कुराहरू चाहिँ अझ होइन एकदमै क्लियरली अझ दाइको एक्सपिरियन्सहरू सुन्न पाइयो। सो that हामी प्राउड फिल मान्छौँ, किनकि दाइले जति पनि हुन्छ नि बाहिरी संसारमा चाहिँ गर्नुभएको जति पनि आफ्नो एक्सपिरियन्सहरू छ, त्यो एक्सपिरियन्सहरू हेर्न पाउन र त्यसमा पनि केही एक्सपिरियन्सहरूमा आफूलाई चाहिँ हुन्छ नि अझ त्यहाँ उभ्याउँदा होइन पाउने जति पनि कुराहरू छ त्यो चाहिँ एकदमै यसरी बयान गरेर चाहिँ साध्य पनि हुँदैन। सो that यो भिडियो तपाईँले हेरेर मन पराइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको पनि छु। विशेष गरी शङ्कर दाइलाई हृदयबाट धन्यवाद दिन चाहन्छु सम्पूर्ण कुराको लागि यही भिडियो मार्फत। सो यो भिडियो म यत्तिकै अन्त पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन हृदयबाट अनुरोध गर्न चाहन्छु। वरपर ख्याल गर्नुहोला है, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल,